यो धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ भनेर त्यो समस्याका बोध नगर कार्यपालिकाले गर्यो। नगर कार्यपालिकाले गरिसकेपछि त्यो पानीको तत्काल व्यवस्थापन गर्नको निम्ति कोशी प्रोजेक्ट हो भनेर कार्यपालिकाले निर्णय गरेर त्यो प्रोजेक्टलाई अनुमोदन गरेर त्यसको डिपिआर सिपिआर सबै तयारी गरेर कागजपत्रहरू तयारी गरियो। त्यो डिपिआर सहितको सबै कागजपत्र हामीले सङ्घीय सरकारलाई, खानेपानी विभागलाई हामीले पठायौँ। त्यो प्रोसेस अगाडि बढ्यो। अब बढ्ने क्रममा हामीले आफ्नो तर्फबाट अफिसियल ढङ्गले पत्रचार गऱ्यौँ। धरान नगर कार्यपालिकाको पत्र पनि पठाएको छौँ, देख्नुभएको छ। अब यहाँनिर चाहिँ नि रासोपाका साथीहरू पनि पत्रचार गर्नुभयो, देख्नुभएको छ। दलका दलबलसहित दलका व्यक्तित्वहरू पत्रचार गर्नुभयो, त्यो पनि देखिएको छ। रासोपाकै सांसदजीले पनि पत्रचार गर्नुभएको छ। तर अफिसियल धरान उपमहानगरपालिकाबाट हामीले पत्र पठायौँ। यो अफिसियल कुरा भयो। आइसक्यो त्यो बजेट। अब हामीले गएर भेट्न पनि गयौँ, त्यो बजेट दिने कुरा सुनिश्चित भयो। अनि त्यतिखेर मैले अलिकति संशय व्यक्त गरेको थिएँ, अब हाम्रो नगर यो क्षेत्रको मान्यज्यू र उसकोले समस्या हुन्छ कि भन्ने आशंकाहरू थियो, त्यो नभइदियो हुन्थ्यो भने आशा र अपेक्षासहित हामीले कामना गर्दै बस्यौँ। अब त्यतिखेर जाँदा प्रधानमन्त्री कार्यालयको प्रमुख राजनीतिक सल्लाहकारले तपाईँहरूलाई खानेपानीको लागि माग्नुभएको छ, धरानले हामी दिन्छौँ भन्नुभयो। सहरी पूर्वाधार मन्त्रालयमा गयौँ, अरू त्यो 3 करोड के के कुरा आएको छ नि, हो त्यो पनि हामी दिन्छौँ भनेर हाम्रै अगाडि भनेको छ। अनि त्यसबाट खानेपानी त्यतिखेरको मन्त्रीहरू निशा साहब हुनुहुन्थ्यो, निशा मेहता, उहाँसँग पनि कुरा भयो, तपाईँहरूलाई हामी लगाइदिन्छौँ है खानेपानीको लागि भनेर भन्नुभयो। ओके भनेर फर्केर आइयो। उहाँहरूले पैसा लगाइदिनु भयो। अब हाम्रो मान्यज्यू पनि माग्ने नै हो, म पनि माग्ने नै थिएँ योजना। अनि माग्नेले दिने सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह र सङ्घीय सरकारलाई धन्यवाद दियौँ। अब माग्नेले माग्नेले धन्यवाद दिने होइन होला। अब माग्नेले माग्नेले धन्यवाद नदिएकोमा गाली गर्नेलाई पनि धन्यवाद दिने होला हामीलाई त फेरि होइन। माग्नेलाई माग्नेले धन्यवाद नदिएकोमा गाली गर्नेहरू पनि छन् के। त्यसले जसले गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ कि, त्यो संस्कार त हाम्रो हो नि। जसले काम गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ, त्यो हाम्रो संस्कार होला नि त, होइन? अब प्रार्थना त सबैले गरियो नि हजुर, तर अफिसियल गरिएछ। अरे मैले भने यो धरानी जनताको आवश्यकतामा, धरानी जनताको यो भावनामा कोही कसैले राजनीति नगर्दा राम्रो होइन।
उसो
अब मेरो राजनीति ऊ भनेर चाहिँ नि यसमा नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँले मेरो कारणले मात्रै आएको भनेर कहीँ पनि मैले बोलेको सुनेको छैन। तर हिजो उहाँले तपाईँले चाहिँ भन्नुभएको छैन, तर उहाँ
मैले भनेको यो धरान उपमहानगरपालिकाको तत्कालीन नगर कार्यपालिकाले नै कोशी प्रोजेक्ट ल्याउनुपर्छ भनेर निर्णय गरेर सो निर्णय बमोजिम प्रोसेस अगाडि बढेर डिपिआर भएर त्यो प्रोसेस हामीले अगाडि नगर कार्यपालिकाले नै अनुमोदन गरेको हो क्या हजुर। त्यो नगर कार्यपालिकामा चाहिँ त्यो एउटा मात्रै हुन्छ र बोर्ड? नगर कार्यपालिका बोर्ड कतिवटाको हुन्छ, कतिजनाको हुन्छ भन्नुहोस् त? 31 जनाको कार्यपालिका बोर्ड हुन्थ्यो। त्यो 31 जनाको कार्यपालिका बोर्डले अनुमोदन गरेर प्रोसेस अगाडि बढाएको हो। अब त्यस्तै त हो हजुर।
तत्कालीन मेयर अहिलेको
अब त्यतिखेर उहाँले अब ठिक छ, उहाँको पनि योगदान छ, छैन भन्न मिल्दैन, तर नगर कार्यपालिकाको बोर्डको निर्णय हो कि यति भने मैले।
तत्कालीन मेयरले चाहिँ अहिलेको माननीय हर्क साम्पाङज्यूले चाहिँ तपाईँलाई त मेयर पनि नमान्नु हुँदो रहेछ नि सर हिजोको भाषणले त्यही देख्छु।
उहाँलाई धन्यवाद। हाम्रो।